Hi guys, welcome back to my channel. अनि फेरि आज अर्को दिनमा नयाँ भ्लगमा स्वागत छ सबैजनालाई। देखिसक्नुभयो होला यो मेरो पहिलाको युट्युब भिडियोमा बाँकीको पेन्टिङ, यदि हेर्नुभएको छैन भने गएर चेकआउट गरिदिनु होला है। अनि आजको दिन पनि फेरि मेरो लागि स्पेसल छ यार। के भन्ने यार, अहिले के भइरहेछ भनेको मेरो लाइफमा एभ्री डे स्पेसल स्पेसल हुँदैछ होइन। किनभने आज पनि नयाँ नयाँ सामान आउँदैछ होइन। लाइक मेरो साथी चाहिँ बाहिरबाट आएछ अनि मैले चाहिँ उसँग केही सामानहरू मगाएको थिएँ एन्ड फाइनली आज चाहिँ मैले पाउँदैछु सामान। सो अब चाहिँ म जान्छु मेरो साथीकोमा, अनिस हाम्रो रोडिज, ऊ र म एकछिन कफी सफी खान गइन्छ। अनि त्यहाँपछि चाहिँ मैले मेरो सामान चाहिँ पिकअप गर्छु मेरो साथीकोबाट अनि घरमा ल्याएर हेर्नुपर्छ है त त्यो सामान के हो भनेर है त। ल गाइज, ल गएँ त, ल म गएँ, ल ल अब म जाँदैछु, बाइक पनि झिकेँ, अब म जाँदैछु अनिसकोमा, अनिससँग भेट्न जानु लाग्यो। ल अनिसकोमा जान्छु अनि अनिस र म जान्छौँ होला कफी सप, कुन कफी सप थाहा छैन, अनिसले भन्थे। ल है त, हँ केही हुन्न, जिमर हो, केही हुन्न, कफी खाए पो बल्ल जिम हान्ने पावर आउँछ त नि। ल ल म चाहिँ अहिले नयाँ बजार आइसकेँ। बिचमा चाहिँ ट्याक्क कन्ट्याक्ट भयो अनि कन्ट्याक्टमा चाहिँ अनिसले तलै भेटौँ न, म तलै छु, नयाँ बजारतिर भेटौँ भन्ने भयो। अनि टक्क म चाहिँ नयाँ बजारमै छु, आइसकेँ। अब अनिस आउँदैछन् बाटोमा, जिमको तल चाहिँ कुरेर बसिरहेको छु। अब अनिस एकछिनमा आउँछन् होला अनि हामी जान्छौँ कता थाहा छैन है, कता जाने हो थाहा छैन। अनिस चाहिँ आउँछन् अनि अनिसले लाने हुन्, अब नो आइडिया मलाई चाहिँ है। ल अब एकछिन अनिसलाई कुरौँ अनि will go है त। हाम्रो अनिस पनि आइसके, अब हामी जान रेडी छौँ। Welcome to my vlog Anis. ए कता गयो यार, क्यामेरा हल्लिन्छ, बाहिर बाहिर जान्छ त फ्रेमबाट किन होइन?
आउनु नखोजेको होला।
यस्तो होला आज तिमी धेरै ह्यान्डसम भएर आएको, त्यो भएर फ्रेमबाट बाहिर बाहिर गएको त्यसरी यार है। के हो खोलिदिउँ न त यार, के खोल्न नआएको हो
लक अब लक होइन, लक थियो।
क्या? गर्मी बढेछ है पोखरामा है, एक्सट्रिम गर्मी बढ्छ यार।
एक्सट्रिम एक्सट्रिम जावा र एसजे मोटोको उसमा दुईजनाको कोलाबोरेसनमा एउटा क्याफे प्लस मोटर बाइक इन्थुजियास्टहरूको लागि नयाँ उसनै हो, सेल पनि हुन्छ क्या त्यहाँ त।
केमा
मोटर बाइकहरूको सोरुम नै भयो नि।
चलाउनु पनि पाइन्छ?
चलाउनु त अब 50 लाख तिर्यो भने पाइन्छ होला,
50 लाख तिर्यो भने त यत्तिकै चलाउनु टेस्ट ड्राइभ पाइन्न है त।
त्यो त पाइँदैन होला।
भनेपछि त मजै भन नि यार, क्याफे जानु लाग्यो बाइक हेर्न अनि यसो टेस्ट ड्राइभ गर्न दियो मजा नि अब होइन र?
टेस्ट राइड गर्न सोध न, दिन पनि सक्छ।
होइन यार, आँटै आउँदैन यार,
टेस्ट राइडै नगरिकन त कसरी उस गर्ने हो र, किन्ने हो र होइन?
किन्ने हो र होइन?
पर्चेस डिसिजन गर्नलाई त टेस्ट राइड दिनु पऱ्यो।
फेरि पत्ताउनु पनि पऱ्यो होला नि त फेरि।
त्यो पनि हो।
80 पोखरामा नि यस्तो सुरु भइसक्यो यार यो यार आजकल यार ट्राफिक लाइट यार।
80 सेकेन्ड्स।
पहिला है अनिस है केही हुन्थेन है ढुक्कसँग होइन,
ट्राफिक लाइट नहुँदा सबैलाई कोही अल्झिँदैन, जाम नै हुन्थ्यो।
अल्झिँदैन, अहिले चाहिँ जाम धेरै हुने कि।
सिधै जाम कि यताबाट जाम?
ए मलाई थाहा नै छैन कहाँ हो, तिमी हो राइडर, म त गएकै छैन कि, फर्स्ट टाइम हो।
ए हो, त हिँडिरहेको छ होइन, हिँडेको यहाँ
आजको राइडर तिमी हो, अब जहाँ लान्छौ त्यही जाने हो। तिमी त यो मेरो भ्लगमा फर्स्ट टाइम हो र?
के मान्छे अडेको फर्स्ट टाइम हो कि
होइन यार, सेकेन्ड टाइम हो यार, नभुल न यार तिमी यार।
टिकटक लाइभमा मात्रै हो चाहिँ
सम्झियो त ल, कहिले कहिले गराएको थिएँ मैले त्यो चाहिँ लगभग तिमीलाई मैले गराएको भनेको त्यस्तै वर्षै हुन होला।
मलाई त याद भएन।
तिम्रो घर आएरै मैले अझ तिमीलाई उस गरेको थिएँ, ल्याएको थिएँ, अँ घरमै आएको थिएँ म एक वर्ष अगाडि होला लगभग।
हो र, एक वर्ष अगाडि।
तिमी यस्तो इन्टेलिजेन्ट मान्छेहरू, यस्तो दिमाग राम्रो दिमाग भएको मान्छे ल्याएर यस्तो सानोतिनो कुरा भुलेर हुन्छ है।
त्यही भएर त सानोतिनो कुरा भुलेछ नि, ठुलो ठुलो कुरा सम्झिनु।
हुन त विवेक ठकुरीको भ्लग सानोतिनो हो, भुलिहालिन्छ।
50,000 सब्सक्राइबर त बेचिहाल्छ नि। सानो त्यस्तो सानो च्यानल बल्ल
म नि सानो च्यानल त्यही त, अब ठुलो बिस्तारै ठुलो बनाउनु पऱ्यो त्यो भएर केटा है।
20,000 जति भएको भए त 50,000 पुग्नु लागिसक्यो।
अब ठुलो बनाउनु पऱ्यो केटा हो, सानो भ्लग भने यार ठुलो बनाउनु पऱ्यो यार केटा,
अनि अलि सब्सक्राइब गरेर ठुलो ठुलो अलि च्यानल बढाइदिनु होला, अनि बल्ल म सम्झिन्छु कि सबै कुरा।
ठुलो बनाउनु पऱ्यो। टक्क मिलियन मात्रै सम्झिने होला होइन, त्यही त
मिलियन पुग्न पर्दैन, अहिलेको लागि 100K पुग्यो भने म सम्झिन्छु, सब कुरा सम्झिन्छु।
है। ल केटा है 100K पुऱ्याउनु पऱ्यो चाँडै। त्यो उसको बेलामा के राइनोहरू आउने बेलामा, राइनो र सागर आउने बेलामा
अरे तिमीले मलाई सरप्राइज गर्न आएको, मैले पछाडिबाट सरप्राइज गरेको थिएँ कि कहाँ सरप्राइज भयो त नि त्यो त,
सरप्राइज आएको अनि त्यही त, त्यही भनेको सरप्राइज खासै नि त्यो भ्लग चाहिँ सरप्राइजवाला थियो, तर सरप्राइज फेल भयो, त्यही हो, त्यही भयो।
उल्टो सरप्राइज। त्यही त, यताको गेटमा कुरिरहेको, म उता पछाडि अर्को गेटबाट निस्केको।
अर्को पछाडिबाट आइदिरहेको, अझै म त नालीको जस्तो साइडमा लुकेर बसिरहेको थिएँ कि। केटाहरू आउँदा रमाइलो भएको थियो, केटाहरू कता गयो गयो अझ बाहिर गयो राइनो त।
अनि यहाँको यो ट्राफिक लाइटमा डेन्जर छ।
अनिस र म चाहिँ लेक साइड आइसकियो एन्ड पार्किङ पाउन चाहिँ अति गाह्रो छ।
कति मिनट, 10 मिनट 15 मिनट त हामी यहीँ घुमेको घुमै भयो।
10-15 मिनट लिटरली हामी यहीँ घुमे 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 भयो यार। फाइनली स्कुटर सारेर होइन, जिमको पावर देखाउँदै भए पनि उचाल्दै स्कुटर सार्दै ठाउँ बनाउँदै भए पनि पार्किङ चाहिँ गरियो होइन।
उचालेर।
ल हामी आइसक्यो एसजे मोटो हिमालयन जावा कफी।
ए
पहिला नै आएको छौ अनिस तिमी? पहिला नि हो, फर्स्ट टाइम हो यार म त यार।
दुई तिनचोटि।
हो छिन पाएन केटा हो, यस्तो बाइक देख्छ त यार। विवेक है हजुर आराम बाइकै बाइक रहेछ यार। चाहिँ cold americano latte, ice latte, chess.
Ice latte, ice latte.
अब टक्क बसेर तितो कफी मिठो गफ गरौँ।
यस्तो प्लेयर छन्।
ल अनिसको र मेरो चाहिँ यहाँ जम्दैछ। ब्याग देखाउनुको कारण चाहिँ यहाँ चाहिँ आज एकदम स्पेसल चिज पनि छ। भर्खरै मैले साथीबाट पिकअप गरेँ अनि यही ब्यागमा हालेर ल्याएको छु। फाइनली आइपुग्यो मेरो सामान एन्ड अति खुसी लागिरहेछ यार। त्यो लाइक त्यो वर्ड्समा डिस्क्राइब गर्नै सकिरहेको छैन। कस्तो के बिस्तारै बिस्तारै सपनाहरू पुरा पुरा पुराहरू हुँदैछ नि त होइन। धेरै वेट गर्ने होइन, खोलिदिइहालौँ है धेरै नबोलिकन होइन। ल यो नि मेरो लास्टै ड्रिम थियो यार, एक दिन चाहिँ अवश्य किन्छु एन्ड चलाउँछु भन्ने, एन्ड फाइनली मेरो हातमा आइसक्यो साँच्चै। अनि अर्को कुरा है, यो चाहिँ मेरो लागि साथीले ल्याइदियो बाहिरबाट। मेरो बच्चैदेखिको साथी, मेरो शशि भन्ने साथी थियो, केटा साथी है। लाइक मैले यस्तो यस्तो चाहिएको थियो शशि मलाई होइन, मैले यस्तो यस्तो किन्ने प्लान गरिरहेको थिएँ, तिमी आउँदै रहेछौ, लाइक अब नेपालमा किन्यो भने मलाई महँगो पर्छ, तिमीले बाहिरबाट ए सस्तोमा पाउन सक्छ कि ल्याइदिन्छौ भनेको। र मेरो साथीले चाहिँ केही नसोचिकन हुन्छ भनिदियो कि। Thank you मेरो साथी, धेरै धेरै धन्यवाद है। यस्तो हुन्छ अरे कि लाइफमा हामीलाई चाहिँ साथी किन चाहिन्छ भने अभियसली सुखको बेलामा त जसले पनि साथ दिन्छ नि त है, जो पनि आउँछ नि त। तर आफूलाई चाहिएको बेलामा, जुन परेको बेला हुन्छ नि, त्यो आफूलाई निड भएको बेलामा जसले साथ दिन्छ नि त्यो चाहिँ एकदम रियल फ्रेन्ड हुनु पऱ्यो कि है। मेरो बच्चैदेखिको साथी हो एन्ड एकदम थ्याङ्कफुल छु। Let's see है अब के छ त होइन, हेरिदिइहालौँ न त है। Here is the product है, finally finally finally, wait wait wait, Apple Apple. यही हो यार, यस्तो कुरिरहेको थिएँ यो म्याकबुकको लागि होइन। मेरो ड्रिम है म्याकबुक किन्छु एक दिन होइन भन्ने सोचेको थिएँ एन्ड फाइनली म्याकबुक किन्न पनि किनेँ। एन्ड मेरो साथीलाई चाहिँ धेरै धेरै धन्यवाद यार। म्याकबुक एयर M3 हो। एन्ड मैले के सोचेको थिएँ भने मसँग बजेट पनि त्यति थिएन नि त होइन, त्यही भएर मैले चाहिँ M1 लिन्छु किनकि सस्तो पनि पर्छ भन्ने सोचेको थिएँ। अनि यो चाहिँ बाहिरबाट अलिक सस्तोमा पायो है, बक्स ओपन पिस हो। बल्ल एक महिना दुई महिना भएछ, फेब्रुअरीमा किनेको रहेछ यो होइन। अनि सम रिजनले अब ब्याक भयो कि के भयो, त्यो बक्स ओपन पिस भनेर साथीले अनलाइनमा दिएको थियो एन्ड किनेको। साथीले नि उहाँ एकछिन चलायो, डाइरेक्ट ल्याउनु त भएन, फेरि बिग्रेको पऱ्यो भने झ्याउ हुन्छ यत्रो पैसा हालेर होइन। साथीले टेस्ट गरे, सबै ठिक छ विवेक, एकदम राम्रो छ भन्यो होइन। त्यस्तो वाइल्डली त होइन, तर धेरै सस्तोमा पाएँ कि मैले। जुन M1 किन्ने भनेको M3 नै, त्यही पनि 16 GB भेरिएन्टमा पाएको होइन। M1 किन्छु भनेको थिएँ, M3 किन्न पाएँ, वा दामी भयो नि होइन। त्यही भएर बाहिरबाट ल्याउँदा त्यही फाइदा भयो मलाई। अनि यसको चाहिँ मलाई बक्स चाहिँ छैन अहिले होइन, बक्स चाहिँ पाएको थियो, तर एयरपोर्टमा ल्याउँदा फेरि केही झ्याउ हुन्छ कि भनेर चाहिँ बक्स ल्याएन। मैले पनि साथीलाई पर्दैन, मलाई मेन भनेको चाहिँ मलाई मेसिन चाहिने हो, मलाई त्यो बक्स सक्ससँग खासै मतलब पनि छैन, त्यही भएर तिमीले केही नगरिकनै हो मलाई म्याकबुक मात्रै ल्याइदियो हुन्छ भनेर उसले चाहिँ यो मात्रै ल्याइदिएको। अनबक्सिङ जस्तो ज्याप ज्याप त गर्न पाएन, तर यत्तिकै नि दामी छ यार। वे है आमा क्या स्लिम छ कि, ओ my God, हेर्न गाइज अति स्लिम के। मैले लिटरली गाइज होइन, जति पनि मेरो भिडियो एडिटिङहरू हुन्थ्यो, जति युट्युबमा भिडियोहरू थियो, सब मोबाइलबाट गर्थेँ कि। मैले त्यस्तै आइफोन 11 लिएको 4-5 इयर्स भइसक्यो। 4-5 इयर्समा मैले यति चलाएँ त्यो मोबाइल होइन, ध्वस्तै हुने गरेर चलाएँ कि बिचरा त्यो मोबाइलले नि सराप्यो होला मलाई। यो मोबाइल होइन कति सराप्यो होला यार, कति चलाउँछस् मलाई, कति चलाउँछस्, कति दुःख दिन्छस् भन्यो होला। तर मोबाइल चाहिँ अब धेरै तिमीले मेहनत गर्न पर्दैन होइन, तिम्रो लागि मेहनत गर्नको लागि यहाँ आइसकेको छ। सो हेब्बी खुसी छु यार म यार, कस्तो बिस्तारै बिस्तारै आफ्नो ड्रिमहरू पुरा हुँदैछ होइन। अर्को मसँग उस्तो थियो कि म 11-12 मा हुने बेलामा किनेको ल्यापटप पनि छ मसँग, स्टिल छ होइन, तर त्यो चाहिँ अहिले वर्क गर्दैन, ब्याट्री स्याट्री ध्वस्त भएको छ। त्यही भएर अब त्यहाँपछि चाहिँ मैले अब किन्दा पनि किनेन, चाहिएको पनि थिएन होइन। तर बिस्तारै अहिले चाहिँ मलाई नेसेसिटी चाहिँ फिल भइरहेको थियो, एउटा मलाई म्याकबुक अथवा कुनै ल्यापटप चाहिँ चाहिन्छ भनेको थिएँ। विन्डोज लिनुभन्दा लाइक मैले यो एप्पलको सामान यति युज गरेँ होइन, यति खपियो मोबाइल होइन, एकचोटि बिग्रेको पनि छैन, यति साथ दियो। अनि एप्पलको सामान त्यही दामी लाग्छ मलाई एकदम, के हुन्छ नि लङ टर्मको लागि हेर्ने हो भने एकदमै राम्रो हुन्छ। त्यही भएर यो मोबाइलले नै प्रुभ गरिदिइसक्यो होइन। त्यही भएर मैले अरू विन्डोज ल्यापटपहरूभन्दा म्याकबुक लिने सोच गरेको। अनि मेरो पुरानो ल्यापटप पनि देखाउँछु है म है। ल गाइस, यहीँ छ है, यो चाहिँ मेरो पुरानो ल्यापटप है, जमानाको, चलाएको पनि छैन, धुलै धुलो भइसक्यो है। यस्तो फुटेछ कि यहाँनिर देख्न सक्नुहुन्छ, देख्नुभयो कि देख्नु भएन यहाँनिर। यो के भएको भने होइन, लाइक स्टोरी छ के, यो मैले के गर्थेँ भने बेडमा सुत्थेँ, यसरी सुत्थेँ, अनि साइडमा राख्थेँ कि, साइडमा राख्दै चलाउँदै बस्थेँ होइन। अनि राति सुत्ने बेला पनि त्यहीँ छोडिदिने के, हेर्दा हेर्दै निदाइदिने, त्यहीँ छोडिदिने। अनि एक दिन के भयो भने सुतिरहेको थिएँ है, अनि यो मेरो ल्यापटप पनि साइडमा थियो क्या। राति सपनामा के देखेँ होइन, लात्ताले त भ्याच्च हाने है। अनि त्यति बेला त मैले ल्यापटपलाई हान्दैछु कि होइन, ड्याङ्ग साउन्ड आयो, ल मान पछि ठ्याक्कै त्यो हुन्छ नि सपनामै फिल भयो कि ल मैले फुटालेँ, केही चिज फुटालेँ, के थियो मेरो साइडमा भनेर सम्झेको, मेरो ल्यापटप थियो है भनेर ट्याक्क जराक जुरु उठेर हेरेको, लिटरली यो भुइँमा खसेको, ड्याङ्ग ठोकिएको होइन। तर होपफुल्ली होइन, होपफुल्ली केही नभएको के, ठ्याक्कै यहाँ चाहिँ फुट्यो, तर भित्र के डिस्प्ले केही भएन कि, अनि चल्न नि मजाले चल्यो कि होइन। अनि तै यस्तो गर्नुहुन्न। त्यहाँपछि चाहिँ मैले लिटरली बेडको साइडमा राखेर चलाउने बानी चाहिँ छोडिदिएको कि, त्यहाँबाट सिकेँ यसरी चलाउनु हुन्न भन्ने होइन। कहिलेकाहीँ गल्तीबाट नै हामीले सिकिन्छ। यो चिजलाई पनि अब म कहिले पनि यहाँ राखेर चलाउन अथवा टेबलमा अथवा केमा राखेर पनि चलाउने छु है। सो अनि साथसाथै एकछिन नजानु है, अरू कुराहरू पनि छ ब्यागमा, यति नै भन्ने नसोच्नु है, अरू कुरा पनि छ। म्याकबुकको के दामी फिचर छ भने एउटा उम्लाले खोलिदिन्छ कि यो, यसरी हेर्नु है, केही अचरेको छैन, ओए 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 ओए, ल एउटा औँलाले खोलिदियो कि, ह्यात दामी छ यार। अब म्याकबुक त लिटरली गाइज होइन, किन झुट किन बोल्ने हो, लिटरली मैले अझसम्म म्याकबुक चलाएको छैन, कम्प्युटर चाहिँ चलाइरहेको हो, विन्डोजहरू चलाएको हो। त्यो अब यसको अलि सिस्टम छुट्टै छ भन्ने थाहा पाएको थिएँ मैले, हल्का फुल्का त हेर्न चाहिँ हेरेको छु यसरी यसरी चलाउने भनेर, तर त्यस्तो चलाउनु चाहिँ आउँदैन है। त्यो म्याकबुक युजर म हुँदा पनि होइन, अनि यत्रो किन्न सक्दा नि सक्थिनँ पहिला कुरो त, सपना मात्रै थियो एक दिन म्याकबुक किन्छु भने, अनि फाइनली अहिले चाहिँ किन्न सफल भएँ। यस्तो लाइट वेट होइन, त्यो हुन्छ नि आँखा चिम्मरे लिँदा नि ल यार केही चिज त महँगै लिएछस् तैँले भन्ने फिल आउने के। यो यस्तो ढडाक छ होइन, यति गह्रौँको छ यो दुइटाको डिफ्रेन्स के, यस्तो स्लिम होइन, त्यही माथि यति लाइट वेट छ, यो यस्तो ढडाक छ हेर्नु त, आम्मामा यस्तो ढड्डु छ। अनि यो पछि चाहिँ के छ भने होइन, टक्क अर्को कुरा के छ भने है, यो चाहिँ एसएसडी है, 1 टिबीको एसएसडी, स्यामसङको, अति फास्ट खाले हो, दामी खाले हो। एन्ड अर्को चिज छ ए डङ्गल। अब गेम चेन्जर थिङ है, झन् के होला अर्को सामान, यो चाहिँ लाइक हुन्छ नि अहिले सुनिराख्नु भएको छ नि यसरी होइन, यसको लागि एकदम हेल्प गर्छ कि। के होला गाइज, ल गेस गर्नु त, ल एकछिन भिडियो पज गर्नु अनि तल कमेन्टमा गएर लेखिदिनु है त के होला है। ल अब खोलिदिइहालौँ, कतिले गेस राइट गर्नुभयो भएन होइन, केही छैन, अब म हेरिदिइहाल्छु है, खोलिदिइहाल्छु। And here is the product. ओइ ओइ ए ए ए, ओइ। ल है त गाइज, यही हो अर्को सामान भनेको, एकदम दामी सामान भनेको DJI को माइक मिनी है। फाइनली यार मलाई यो कस्तो चाहिरहेको थियो, एन्ड त्यही हो मौकामा चौका हान्नै पर्यो, त्यही भएर यो पनि मगाएँ। ल यसको चाहिँ यो चाहिँ बक्स सिलै छ है, सिल खोलेको पनि छैन होइन, त्यही भएर यसको सिल चाहिँ खोलौँ है त अब है। म पहिला सिल खोल्नको लागि पहिला के ल्याउनु पर्छ? कटर है त। ल कटर ल्याउँ पहिला है त। DJI mic पनि ओपन गर्न लाग्यो। DJI को अहिले आएको सानो च्याट्टको माइक होइन। Let's open this to होइन। म्याकबुक चाहिँ मैले यसरी कट गरेर होइन अनबक्सिङ गर्न नपाए पनि यो चाहिँ पाएँ। साथीले अनबक्स गरेँ, त्यो साथीले गर्नु भनेको मैले गर्नु होइन, त्यसमै खुसी छु। यसरी cut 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 done. And कसरी हो, साइडबाट, ए साइडबाट रहेछ यार। म त यसरी खोल्न लागिरहेको आइफोनहरू जसरी के यसरी पो रहेछ। It's nice. यहाँ छ है मेन सामान यहाँ छ। यो म्यानुअलहरू हो, कसरी गर्ने के गर्ने होइन। यो चाहिँ मेबी स्टिकर हो कि के हो यार, मलाई खासै थाहा भएन यार। ए क्या राम्रो हो यार। ए यो चाहिँ बवाल लाग्यो यार, यो DJI लेखेको चाहिँ, यो माथिको चाहिँ दामी लाग्यो। मैले अस्ति के जमानामा लिएको थिएँ कि मैले एउटा माइक लिएको थिएँ, त्यो चाहिँ सस्तो खाले कि दराजबाट किनेर 17 हो कि 1800मा लिएको होइन। 2 हो कि 3 महिनामै ढुस भयो कि। अब त्यस्तो माइक लिएर अब काम पनि भएन, क्वालिटी पनि खासै राम्रो थिएन। तर यो चाहिँ होपफुली लङ लास्ट हुन्छ अनि मेरो भिडियोको क्वालिटी अझै बेटर बनाउँछ होइन। ए फाइनली DJI mic mini होइन, क्यामेरा अनबक्सिङ गरेँ अनि अहिले म्याकबुक अनि फेरि यो माइक एन्ड यो एसेसरीहरू होइन, क्या खुसी लाग्यो के केटा हो। तान्यो ओपन एन्ड यहाँ छ भित्र मेन ग्याजेट है, ट्रान्समिटर, यो समथिङ के हो, यो चाहिँ कनेक्ट गर्न मिल्छ क्यामेरामा ठ्याक्क राख्ने। अनि माइक छ हाम्रो यहाँभित्र, के कस्तो मिनी छ क्या माइक होइन। त्यसै माइक मिनी त भन्दैन कि DJI mic mini यस्तो सानो छ होइन। ओ my God, यस्तो सानो छ होइन, तर पावरफुल छ यार, खतरा छ। मैले यसको रिभ्यूहरू हेर्दै यस्तो राम्रो छ कि यो सानो भए पनि अति दामी छ। यो माइक कनेक्ट गरेर फेरि आउँछु है त। सो गाइज फाइनली कनेक्ट गरिसकेँ है मैले है। थाहा छैन है मलाई कस्तो सुन्नेछ त थाहा छैन। जस अघिको भोइस र सुरुमा म अघि यो भिडियो गर्दाखेरिको भोइस र अहिलेको भोइसमा I think केही डिफ्रेन्स चाहिँ पाउनुभएको छ जस्तो लागिरहेछ मलाई। एन्ड यही हो क्वालिटी यसको है, अब कस्तो सुन्नेछ मलाई पनि थाहा छैन। अनि ठ्याक्कै यो फुटेजहरू हेरेपछि बल्ल थाहा पाउँछु है। एन्ड I don't know कसरी यहाँ उस पनि गर्छ कि यो नोइज रिडक्सन पनि गर्छ, अब त्यो पछि हेर्नुपर्छ मजाले एकछिन बसेर हेरेर गर्नुपर्छ। अहिलेलाई चाहिँ रफ है, जे जसरी कनेक्ट गरेँ अनि डाइरेक्ट बोल्न लाग्छु त्यही नै हो है। सो गाइस देखिसक्नुभयो मेरो अनबक्सिङ भिडियो, त्यही हो, एकदम खुसी छु आज होइन। अब चाहिँ फाइनली त्यो एउटा ड्रिम चाहिँ पुरा भयो एन्ड अब बिस्तारै भिडियोहरू झन् दामी दामी आउनेवाला नै छ। सो अब चाहिँ म लागेँ जिमतिर, अनबक्सिङ पनि हेर्नु भइसक्यो। सो अब म जाँदैछु जिम। जिममा चाहिँ आज मेरो के छ, मेबी आज मेरो पुल डे छ, पुल हान्छु होला। सो त्यहीको फुटेजहरू आउँछ है त। अब म जिममा जान्छु अनि जिमको टक्क मोन्टाजहरू, जिम गरेकोहरू आउँछ है त। ल see you guys at the gym है त।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast.
सकियो।
I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the
pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Gonna learn the consequence of being incompetent. Mental Confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million minds.